यौन कार्य अस्वीकार गर्दा युवतीमाथि निर्घात कुटपिट, शरीरभरि निलडाम। दर्शकवृन्द, डान्स बारका सञ्चालकले कामदार युवतीलाई यौन कार्यका लागि दिएको दबाव अस्वीकार गर्दा सामूहिक कुटपिट भएको छ। घटनापछि प्रहरीले बारका कर्मचारीलाई नियन्त्रणमा लिई मुद्दा चलाएको छ। जनकपुरधाम उपमहानगरपालिका 14 मुजेलियामा रहेको डान्स बारमा यो घटना भएको हो। चारजना युवतीले कुटपिटका कारण आफूहरू घाइते भएको बताएका छन्। ती युवतीहरूको निवेदनका आधारमा जिल्ला प्रहरी कार्यालय धनुषाले बारका लेखापाल सञ्जय कुमार यादव र काशिन्द्र महतोलाई नियन्त्रणमा लिएको छ। उक्त बारमा वेट्रेसको रूपमा कार्यरत युवतीलाई केही समयदेखि व्यवस्थापनले ग्राहकसँग शारीरिक सम्बन्ध राख्न दबाब दिँदै आएको थियो। चैत 3 गते सोही विषयमा विवाद हुँदा युवतीहरूले हामी इज्जत बेच्न सक्दैनौँ भन्दै प्रतिकार गरे। त्यसपछि उनीहरूलाई एउटा कोठामा थुनेर लात्ती, मुक्का र पाइपले निलडाम बस्ने गरी कुटपिट गरिएको थियो। पीडित युवतीहरूका अनुसार उनीहरूलाई बाहिर निस्किन नदिई मोबाइल समेत खोसिएको थियो। आफूहरू आर्थिक अभावले काम गर्न आएको तर हामीलाई यौन दासी जस्तो व्यवहार गरिएको पीडित युवतीले बताएका छन्। उनीहरूले डान्स बारभित्रै ग्राहकसँग रकम लिएर यौन धन्दा गराउने गरिएको दावी गर्दै आफूहरूलाई करकाप, धम्की र शोषणमा पारिएको बताएका छन्। साथै काम गरे बापतको ज्याला तथा टिप समेत नदिएको भन्दै कानुन बमोजिम कारवाही र बक्यौता रकम दिलाइदिन प्रहरी समक्ष माग गरेका छन्। बारका सञ्चालक यसअघि पनि यस्तै आरोपमा प्रहरी कारवाहीमा परेका थिए। पीडित युवतीले आइतबार मानव बेचबिखन तथा ओसार पसारको जाहेरी दिएपछि धनुषा जिल्ला अदालतले अनुसन्धानका निम्ति म्याद थप गरेको छ। मधेस केन्द्रित नेताहरूसँग रविको भेटघाट, मधेसको विकास प्राथमिकतामा। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने मधेस केन्द्रित नेताहरूसँग संवाद थालेका छन्। उनले मंगलबार बिहान लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर र आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहसँग छुट्टा छुट्टै भेटघाट गरे। लामिछानेलाई भेट्न लोसपाका अध्यक्ष ठाकुर उनकै निवास बुढा नीलकण्ठ पुगेका थिए। भेटमा वर्तमान राजनीति, मधेसको विकास र प्राथमिकता दिनुपर्ने योजना लगायत विषयमा कुराकानी भएको सभापति लामिछानेको सचिवालयले जनाएको छ। पछिल्लो जनादेश अनुसार समग्र विकासका निम्ति सहकार्य गरेर अघि बढ्ने कुरामा दुवै पक्ष एकमत भएका छन्। आजपा अध्यक्ष शाहसँगको भेटमा पनि सभापति लामिछानेले मधेसलाई सरकारले प्राथमिकतामा राखेर काम गर्ने बताए। देश र अझ विशेष गरी मधेसले परिवर्तन चाहेको जनमतबाट स्पष्ट देखिएकाले यसलाई आत्मसात गरी पारस्परिक सहयोग मार्फत अघि बढ्ने विषयमा दुवै पक्ष सहमत भएका छन्। आजपा अध्यक्ष शाहका अनुसार सरकारले विशेष गरी कर्णाली र मधेसलाई प्राथमिकताका साथ अगाडि बढाउन चाहेको छ। यसका अलावा गत भदौ 23 र 24 गते भएको आन्दोलनलाई कसरी हेर्ने, अबको राजनीति कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि छलफल भएको उनले जानकारी दिए। भेटमा सभापति लामिछानेले सरकार सबैको हो र सबैको चाहना अनुसार विकास र समृद्धिका लागि काम गर्ने गरी अगाडि बढ्ने चाहेको बताएका छन्। बैंक स्टाफको बदमासी, ग्राहकको खाताबाट पैसा हिनामिना। दर्शकवृन्द, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकमा कार्यरत एक कर्मचारीलाई प्रहरीले पक्राउ गरेको छ। ग्राहकको खाताबाट पैसा चोरेको आरोपमा बैंकको गाईघाट शाखामा कार्यरत सुनिता बानियालाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक केदारमान दोङका अनुसार उनलाई पक्राउ गर्नका लागि बैंकले नै उजुरी दिएको थियो। पक्राउ परेकी सुनिता उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 5 कै स्थानीय हुन्। गाईघाट शाखामा कार्यरत सुनिताले ग्राहकको पैसा हिनामिना गरेको आरोप छ। प्रहरीले उनीसँग प्रारम्भिक बयान समेत लिइसकेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा ती कर्मचारीले ग्राहकहरूको खातामा रहेको रकम दुरुपयोग गरेको देखिएको छ। सुनिताको बदमासीको सुइको बैंक व्यवस्थापनले थाहा पाएपछि आन्तरिक छानबिन सुरु गरेको थियो। छानबिनका क्रममा रकम हिनामिना भएको पुष्टि भएपछि बैंकले प्रहरीलाई खबर गरेको थियो। हाल आरोपित कर्मचारी प्रहरी हिरासतमा छिन् र उनीमाथि बैंकिङ कसुर तथा ठगी मुद्दामा अनुसन्धान भइरहेको छ। यस कार्यमा उनी एक्लै थिइन् कि अन्य व्यक्तिको पनि संलग्नता थियो भन्नेबारे पनि प्रहरीले अनुसन्धान सुरु गरेको छ। प्रधानमन्त्री बालेनको सक्रियता, सांसदहरूसँग निरन्तर छलफल। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले आज सुदूरपश्चिम प्रदेशका प्रत्यक्ष निर्वाचित सांसदहरूसँग छलफल गरिरहेका छन्।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा छलफल भएको हो। बिहान 11 बजेदेखि छलफल सुरु भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार बालेनले सुदूरपश्चिमका समस्या र स्थानीय माग बुझ्न त्यहाँका सांसदसँग भेटघाट गरेका हुन्। बालेनले हिजो कर्णाली र कोशीका सांसदसँग भेटघाट गरेका थिए। जेनजी घटनामा ठूला माछा समाउँदै सरकार, ओली लेखकपछि सिडिओ रिजाल पक्राउ। दर्शकवृन्द, जेनजी आन्दोलनका क्रममा भएको हिंसात्मक घटनामा अनुसन्धान अगाडि बढ्दै जाँदा उच्च तहका पदाधिकारीहरू एकपछि अर्को पक्राउ पर्न थालेका छन्। गत शनिबार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ परेका थिए भने मंगलबार तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ छविलाल रिजाल पनि पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले रिजाललाई उनकै निवास सुविधा नगरबाट मंगलबार बिहान पक्राउ गरेको हो। रिजाललाई थप अनुसन्धान तथा मुद्दा प्रायोजनका लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाइएको छ। जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा उच्च तहका जिम्मेवार पदाधिकारीहरूमाथि कारवाही प्रक्रिया अघि बढाइएको हो। उनीहरूको पक्राउसँगै जेनजी आन्दोलनमा भएको दमन र व्यक्ति हत्या घटनाको अनुसन्धान तीव्र बनाइएको छ। रिजाललाई अब जिल्ला अदालत काठमाडौँबाट म्याद लिएर प्रहरीले थप अनुसन्धान गर्नेछ। पक्राउ परेका सिडिओ रिजालमाथि लागेको आरोप के हो? जेनजी आन्दोलनको दमनबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरिएको थियो। आयोगले बुझाएको प्रतिवेदनमा तत्कालीन सिडिओ रिजालसहित गृह सचिव गोकर्णमणि दुवाडी, गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही सिफारिस गरिएको थियो। तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा सहितलाई पनि ज्यान सम्बन्धी मुद्दामा कारवाही गर्न सिफारिस गरेको थियो। आयोगको यो प्रतिवेदन गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सुरक्षा निकायका हकमा भने थप छानबिन गर्न समिति गठन गर्ने सरकारले निर्णय गरेको छ। गृहमन्त्री सुदन गुरुङले मन्त्री परिषदको उक्त निर्णय कार्यान्वयन गराउन भन्दै सुरक्षा निकायलाई निर्देशन दिएका थिए। त्यस लगत्तै शनिबार बिहान तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखक पक्राउ परे। यसको 3 दिनपछि मंगलबार तत्कालीन सिडिओ रिजाल पक्राउ परेका हुन्। जेनजी आन्दोलन हिंसात्मक बनेपछि रिजालले 23 भदौको मध्याह्न 12:30 बजेबाट बानेश्वर क्षेत्रमा कर्फ्यू आदेश गरेका थिए। कानुन अनुसार गोली चलाउनु परे घुँडामुनि गोली चलाउन आदेश दिने व्यवस्था भए पनि अधिकांशको टाउको र छातीमा गोली लाग्नुले सिडिओको भूमिकामाथि आयोगले प्रश्न उठाएको छ। आयोगसँगको बयानमा रिजालले घुँडामुनि त्यो पनि रबरको गोली चलाउन आदेश दिएको दावी गरेका थिए, तर प्राप्त प्रमाण रिजालको बयानसँग मेल नखाएको प्रतिवेदनमा उल्लेख छ। भिड नियन्त्रणका लागि अपनाउनु पर्ने उचित तरिका र सतर्कता नपनाएको, त्रुटि गरेको, बेवास्ता गरेको लगायतका कमी कमजोरी औँल्याइएको छ। रिजालले हेलचेक्र्याइँ गरी काम कारबाही गरेकाले मानवीय क्षति भएको बताइएको छ। जसअनुसार रिजाललाई मुलुकी फौजदारी अपराध संहिताको दफा 182 अनुसार कारवाही सिफारिस गरिएको छ, जहाँ 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। कानुन मन्त्री सोभिता गौतमको कदम, अब प्रत्येक कामको ट्र्याकिङ हुने। दर्शकवृन्द, ढिलासुस्ती, अलमल र प्रशासनिक जटिलता हटाउने लक्ष्यसहित कानुन मन्त्री सोभिता गौतमले मन्त्रालयमा फास्ट ट्र्याक डेस्क स्थापना गरेकी छन्। मन्त्री गौतमले मन्त्रालयसँग सम्बन्धित विभिन्न विषय तथा कानुनी सुधारका आवश्यकताबारे छलफल गरेपछि यो डेस्क स्थापना गरिएको हो। अब फास्ट ट्र्याक डेस्कले मन्त्रालयभित्र सञ्चालन भइरहेका कामहरूको अवस्थाबारे निरन्तर अनुगमन गर्नेछ। कुन काम कुन महाशाखामा छ, कुन चरणमा छ र किन ढिलाइ भइरहेको छ भन्ने विषयमा स्पष्ट जानकारी सङ्कलन गर्ने जिम्मेवारी यसैको हुनेछ। अन्य मन्त्रालयबाट प्राप्त पत्रहरू अनुसार कार्यान्वयनका लागि आवश्यक प्रक्रिया सुरु भएको छ वा छैन भन्ने सुनिश्चित गर्ने काम पनि यस डेस्कले गर्नेछ। त्यस्तै अपूर्ण वा मन्त्रालयको क्षेत्राधिकार बाहिरका विषयहरू भएमा त्यस्ता फाइल तत्काल सम्बन्धित मन्त्रालयमा फिर्ता पठाउने वा आवश्यक थप कागजात माग गर्ने कार्य पनि प्राथमिकताका आधारमा अघि बढाइनेछ। यसका साथै मन्त्रालयका शाखा तथा महाशाखाबाट निर्धारित समय सीमाभित्र काम सम्पन्न हुन नसकेको अवस्थामा त्यसका कारणहरूको पहिचान गरी नियमित रूपमा जानकारी दिने जिम्मेवारी पनि फास्ट ट्र्याक डेस्कले बहस गर्नेछ। सरकारले अघि सारेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयनमा समेत यस डेस्कले सहजीकरण गर्नेछ।